रगतले घर पोत्नेसम्म काम भएको छ। किन?
रगतले?
रगतले, मासुले चोक्टो निकालेर घर पोत्नेसम्म काम भएको छ। जसले बन्दुकले टाउकामा हान्नुभयो, त्यो बन्दुक फर्काएर यसरी थिच्नुभयो तल शरीरमा, मेरो शरीरमा।
हजुर,
अर्का साथीले फेरि बुटले चाहिँ जुत्ताले लात्ताले अब जता जता हुन्छ जति हान्नुहुन्छ हान्नुभयो। त्यति कुरा भएको थियो। त्यही कुरा हुँदा हुँदै पछाडिबाट कम्ब्याट ड्रेससहित पुरै आर्मी आयो, हेर्नुहोस्, हतियारसहित ठुलो टोली आयो।
हतियारसहितको
देखेन भन्छस् भने ड्याम हान्नुभयो हेर्नुहोस् मलाई
त्यो आर्मीको चिपले,
चिफले, हजुर नेतृत्वले देखेन भन्छस् भनेर ड्याम हान्नुभयो। माथि म जुन आँगनमा ढलेँ त्यो आँगनदेखि माथिको उसमा चोयाको घरमा मेरो फुपू बसेर रोइराख्नु भएको थियो।
लुकेर हतियारको अगाडि के लाग्छ होइन
मेरो सानीमा उता करेसामा बसेर रोइराख्नु भएको थियो। घर परिवार र मेरो मम्मी बुवालाई भने म खलङ्गातिर जान्छु हजुर, म पासपोर्ट बनाउँछु,
सदरमुकामतिर, विदेश जानको लागि है,
यो देशमा म बसेन भने। त्यसपछि म निस्किएँ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ व्यक्तिगत रूपमा?
अहिले त्यही छ, अब सङ्गठनले दिएका जिम्मेवारी, पार्टी सङ्गठनले दिएको जिम्मेवारी निर्वाह गर्ने, कार्यकर्ता नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने, जनतासँग प्रत्यक्ष भेटघाट गर्ने, त्यही हो।
लामो समयदेखि राजनीतिक क्षेत्रमै सक्रिय हुनुहुन्छ है?
भनौँ, म विद्यार्थीकालदेखि 2047 सालदेखि कम्युनिस्ट आन्दोलनमा सरिक छु, सहभागी छु।
कम्युनिस्ट आन्दोलनको एकजना योद्धा तपाईँ, त्यो सँगसँगै हामीले एउटा परिचय दिँदा चाहिँ तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको राज्य र तत्कालीन विद्रोही शक्तिको चपेटामा परेको एकजना व्यक्ति पनि हो फेरि, जुन बेलामा तपाईँले निकै यातनाहरू भोग्नुभयो। आज हामी खास गरी तपाईँका ती विगतहरूमा फर्किन चाहन्छौँ। त्योभन्दा अगाडि चाहिँ अलिकति तपाईँको राजनीतिक पृष्ठभूमि, अहिलेसम्मको राजनीतिक यात्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
म 2047 सालमा निमावि तह मसिना, अहिले साबिक रुन्टीगढी गाउँपालिका रोल्पा, मसिनाको स्कुलमा श्री सूर्योदय निमावि मसिनामा अध्ययन गर्दै गर्दा त्यहीँका एकजना शेरबहादुर थापा भन्ने बाट प्रभावित भएर म नेकपा एमालेको मान्छे,
हजुर, रोल्पा, हजुर, हजुर हजुर हजुर,
नेकपा एमाले स्थायी कमिटीका सदस्य युवराज गेवालीको उपस्थितिमा मैले नेकपा एमाले मा प्रवेश गरेको थिएँ।
हजुर,
सोबिउको सदस्यता लिउने काम गरेको थिएँ।
हजुर,
पछि पार्टीभित्र बहुदलीय जनवाद र नौलो जनवादको बिचमा अन्तरसङ्घर्ष चल्यो।
हजुर,
अन्तत बहुदलीय जनवादको नीति प्रतिपादन भइसकेपछि म बहुदलीय जनवादको पक्षधर, म बहुदलीय जनवादको नीतिलाई बहुमत पक्षले पारित गरिसकेपछि मलाई त्यहाँ बस्न मन लागेन। त्यसपछि म नेकपा मसालमा आबद्ध भएर काम गर्दै गएँ। काम गर्दै जाने सवालमा राजनीतिक यात्रामा धेरै उडार चढावहरू आए, धेरै अप्ठ्यारा, धेरै बाधाहरूसँग खेल्दै जुझ्दै अहिले यहाँसम्म आइएको छ। अहिले नेकपा मसालमा पनि अन्तरसङ्घर्ष चल्दैछ। एक थरी वर्ग समन्वय गरेको स्थिति छ, अर्को थरीले चाहिँ वर्ग सङ्घर्ष गर्ने भन्ने पक्षको बिचको एउटा अन्तरसङ्घर्ष चर्किरहेको अवस्थामा हामी जनवादी क्रान्तिको पक्षधरलाई अँगाल्दै हामी सङ्गठित भएका छौँ। हामी निकट भविष्यमा महाधिवेशनको तयारीमा पनि छौँ। हामी त्यही प्रकारले अगाडि गइराखेका अवस्था छ।
त्यति बेलामा एकजना मसालमा आबद्ध भएको एकजना क्रान्तिकारी योद्धालाई माओवादीको त्यो जनयुद्धभित्र चाहिँ त्यो सङ्कटकालका चरम सङ्कटकालका ती अत्यास लाग्दा दिनहरूमा कतिको गाह्रो थियो सर त्यति बेलामा? त्यो स्थानीय तहको माहौल भन्नुहोस् त, त्यति बेलामा कतिको सहज थियो?
अत्यन्तै कहाली लाग्दो, अत्यन्तै जर्जर, अत्यन्तै आपत्तिपूर्ण अवस्था थियो।
हजुर
हामी 2052 साल फागुन 1 गते माओवादीले जनयुद्धको घोषणा गर्दै गर्दा हामीले 2052 साल चैत्र 7 गते एउटा प्रेस विज्ञप्ति प्रकाशन गरेका थियौँ पार्टीको तर्फबाट।
हजुर हजुर पार्टीको तर्फबाट। हजुर
र हामीले भनेका थियौँ उग्र वामपन्थी भड्काप अन्ततः दक्षिणपन्थी अवसरवादमा गएर परिणत हुन्छ, तसर्थ यो माओवादी जनयुद्ध जनयुद्ध होइन, त्यसैले दक्षिणपन्थी अवसरवादमा जानको निमित्त यसले दह्रो जग हाल्दैछ भन्ने प्रकारको कुरा विज्ञप्तिमा खुलाइएको थियो।
हजुर हजुर ए हजुर
त्यही विज्ञप्ति प्रकाशन भए लगत्तै रोल्पाको थबाङमा धनप्रसाद बुढा लगायत 7 जना साथीहरू पिटिनुभयो।
हजुर
रोल्पाको थबाङदेखि सुरु भएको कुटपिट देशव्यापी रूपमा फैलिँदै गयो।
हजुर
हामी विचारको लडाइँ लड्दै गयौँ।
हजुर
माओवादीका साथीहरूले हामीसँग सशस्त्र लडाइँ लड्दै जानुभयो।
लड्नु पर्यो। हजुर
उहाँहरू बन्दुकको लडाइँ लड्नुभयो, हामी विचारको लडाइँ लड्यौँ। र रोल्पाको थबाङदेखि सुरु भएको कुटपिट, रोल्पाको थबाङदेखि सुरु भएको त्यो लडाइँ अन्ततः देशव्यापी रूपमा फैलियो।
हजुर
अर्घाखाँचीमा परी थापाका श्रीमती रूपा थापाको तिग्रा बर्माले खोल्ने काम भएको छ माओवादीबाट।
माओवादीबाट।
परी थापाको छोरा घाँसको भारीभित्र गएर लुकेका छन्, त्यही हो परीको छोरा, ठोक यसलाई गोली ठोक भन्ने प्रकारका कुराहरू आएका छन्।
हो
र त्यो सानो बच्चा घाँसको भित्र गएर लुकेर ज्यान बचाएको अवस्था छ।
हजुर
त्यही प्रकारले देशव्यापी रूपमा कुटपिट हुँदै गर्दा प्युठानको
हजुर
स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 जहाँ म बस्ने गर्थेँ, जहाँ मेरो घर थियो, त्यहाँ पनि म माथि सुनियोजित ढङ्गले हमला गरियो।
हजुर हजुर ए
न कि हाम्रो त्यतिखेरको प्रष्ट नीति थियो, हामी माओवादी जनयुद्धको विरुद्धमा होइन, माओवादी ज्यादतीको विरुद्धमा भण्डाफोर गर्ने गर्थ्यौँ।
हजुर ए त्यो पार्टीको नीति थियो सर त्यति बेलामा?
नीति नै थियो हाम्रो।
हजुर जनयुद्धको विरुद्धमा होइन, ज्यादतीको विरुद्धमा।
एकातिर प्रति होइन, ज्यादतीको विरुद्धमा हामी
के सङ्घर्षका कार्यक्रमहरू पनि थिए सर?
थिए।
ए
केन्द्रले नीति बनाएको थियो, सेलदेखि सिसिएमसम्म छलफल चलेर केन्द्रीय नीतिअनुसार हामी यतातिर माओवादी ज्यादतीको विरुद्ध भण्डाफोर, अर्कोतिर फेरि प्रतिगमनको विरुद्ध भण्डाफोर गर्ने गर्थ्यौँ।
हजुर हो ए
हाम्रो प्रष्ट नीति थियो।
हजुर
हामी न सुराकी न खुराकीको नीति अपनाएका थियौँ।
हजुर
त्यही अन्तर्गत फरक विचार राखेको कारण, म मसाल भएकै कारणले होला, उसमा यो प्युठान जिल्लाको यो गाउँमा यो लालध्वज पुन भन्ने मान्छेलाई तह लगाएपछि यहाँका मसालहरू सबै चाहिँ निष्क्रिय हुन्छन्, यहाँका मसालहरू सोट राजनीतिबाट टाढै बस्छन्, हामीलाई चाहिँ हाम्रो एकाधिकार फैलिन्छ, हाम्रो मात्रै सङ्गठन चुस्त दुरुस्त बलियो हुन्छ भन्ने मानसिकताले घर गरेर म माथि सुनियोजित ढङ्गले हमला गर्ने काम भयो।
हो हजुर
म माथि
तपाईँमाथि होइन? त्यो दिनलाई सम्झाउनुहोस् त सर, त्यो दिन चाहिँ तपाईँमाथि चाहिँ तत्कालीन विद्रोही शक्ति नेकपा माओवादीबाट तपाईँमाथि आक्रमण चाहिँ कसरी भएको थियो सर? यो सिलसिला जोड्नुहोस् त।
एउटा कुरा त म फरक विचारको मान्छे, माओवादी जनयुद्ध वास्तवमा गलत छ, दक्षिणपन्थी अवसरवादको जग हाल्दैछ, यो निश्चित रूपमा आमूल परिवर्तनको निम्ति, जनवादी व्यवस्थाको स्थापनाको निम्ति, समाजवाद र साम्यवादसम्म पुग्ने परिकल्पनाको निम्ति यो होइन भन्ने एउटा फरक मतको कारण थियो।
हजुर हो हजुर हजुर
अर्को कुरा मैले चन्दा नदिएको कारण उहाँहरूले मलाई योजना बनाउनु भयो।
हजुर
योजना अन्तर्गत हाम्रै एकजना नाता पर्ने अङ्कल कर्णबहादुर पुन वाजसा उपप्रमुख मेरै गाउँमा हुनुहुन्थ्यो।
ए
उहाँले चाहिँ नाना थरीको योजना बनाउने, त्यही योजनामा माओवादी चाहिँ अगाडि सर्ने भयो। त्यसपछि जितमान बुढाको पूजा लगाउने काम थियो गाउँमा।
गाउँमा चाहिँ। हजुर
त्यो गाउँमा म लगायत सबै गाउँवासीहरू सबैको उपस्थिति थियो। त्यहाँ माओवादीका साथीहरू आएर मसँग बिना छलफल, कुनै छलफल भएन।
बिना छलफल। बिहानको समय हो कि साँझको समय?
10, 11, 10:30 बजीतिर, हजुर बिहानको समय एक्कासी आएर बन्दुक बोकेका जत्था आएर म माथि सिधै आएर लछार पछार गर्नुभयो।
बिहानकै समय। हजुर हजुर
लछार पछार गरेपछि मैले पनि प्रतिकार गरेँ, ढकलेँ। ढकल्न खोज्दा उहाँहरूले मलाई बन्दुकले टाउकामा हान्नुभयो।
बन्दुकले
ढ्याम्म बन्दुकको नालले टाउकामा हान्नुभयो। म उसमा त्यो आँगनमा पछार्ने, त्यहाँ उपस्थित भएका सबै गाउँवासीहरू भयभीत हुनुभयो, आतङ्कित हुनुभयो, डराउनु भयो।
गाउँलेहरू हजुर तर्सिनुभयो। कतिजनाको सङ्ख्यामा आउनु भएको थियो उहाँहरू?
उहाँहरू 6 जना हुनुहुन्थ्यो।
6 जना हतियार सहित आउनु भएको थियो।
हजुर हजुर, चिनेका, एकदम चिनेका।
चिनेकाहरू पनि आउनु भएको थियो? ओह
उहाँ अहिले शहीद हुनुभयो। म माथि आक्रमण गर्ने साथी शहीद हुनुभयो।
हजुर हो
मैचन नेका, गाउँले नाम उहाँलाई डोटे भन्ने गर्थ्यौँ।
जीवन जीवन
पछि माओवादी साथीहरूले उहाँलाई जीवन भनेर चिन्ने गर्नुहुन्थ्यो।
जीवन हो।
उहाँले नै मलाई आक्रमण गर्नुभयो।
त्यसपछिको सिलसिला सर?
त्यसपछि त्यो आक्रमण गर्नुको उद्देश्य चन्दा नदिएकै रिस हो, अनि एउटा फरक विचारको कुरा होला।
हो हो।
तर त्यस दिन जुन म माथि हमला भयो, आक्रमण भयो, त्यस दिन कुनै प्रकारको हाम्रो संवादै भएन, छलफलै भएन। एक्कासी आएर मलाई हान्नुभयो।
तपाईँ ढलेपछि उहाँहरूले छोडेर जानुभयो?
म ढलिसकेपछि बन्दुक भिरेर एउटाले जसले बन्दुकले टाउकामा हान्नुभयो त्यो बन्दुक फर्काएर यसरी थिच्नुभयो तल शरीरमा, मेरो शरीरमा।
हजुर।
अर्का साथीले फेरि बुटले चाहिँ जुत्ताले लात्ताले अब जता जता हुन्छ जति हान्नुहुन्छ हान्नुभयो। उहाँहरूले हान्दै गर्नुभयो, आक्रमण गर्दै गर्नुभयो। म चाहिँ चिच्याउँदै गरेँ। तर चिच्याउने कायरपनको चिच्याइ होइन,
प्रतिकारको चिज चाहिँ
प्रतिकारको चिच्याइ। मैले चाहिँ कडा प्रतिवाद गरेँ, तिम्रा यो कुटाइ, तिम्रा यो पिटाइ भोलि गएर नाङ्गिनेछ, देश र जनताले देख्नेछ, देश र दुनियाँले देख्नेछ। यो मेरो भोगाई, यो मेरो यो कुटाइ स्वयं अहिलेका यो यहाँका जनताले पनि देख्दैछ।
हो।
भोलि गएर समय परिस्थितिले सबै ठाउँमा यो फैलिनेछ। यो वास्तवमा त्यो तपाईँहरूको यो कुटपिट गलत हो। चन्दा नदिएको झोकमा यो कुट्नु, यो कुटपिट्नु यो राम्रो होइन। तपाईँहरू नाङ्गिनु हुनेछ भन्ने कुरा मैले त्यस बेला गरेको थिएँ र अहिले नाङ्गिनु पनि भएको छ।
घटना कति कारुणिक है। त्यति बेलामा त्यहाँका स्थानीयहरूले, तपाईँको आफन्तहरूले बचाउन सक्ने अवस्था पनि थिएन होइन?
होइन, उहाँहरूले बचाउन सक्नुहुन्थ्यो होला। यदि कुनै बाह्य शक्ति अरू कसैको आक्रमण भइदिए भए बचाउन सक्नुहुन्थ्यो होला।
हो हजुर।
उहाँहरू त बचाउने होइन, बचाउने मनसाय मात्रै होइन। माथि म जुन आँगनमा ढलेँ त्यो आँगनदेखि माथिको उसमा चोयाको घारमा मेरो फुपू बसेर रोइराख्नु भएको थियो।
लुकेर हतियारको अगाडि के लाग्छ होइन सर?
मेरो सानीमा उता करेसामा बसेर रोइराख्नु भएको थियो। मलाई उनीहरूले कुटेर भाग्ने बेलामा मेरो आफन्तहरू सबै रुवाबासी नै चलिरहेको थियो।
कति मिनट जतिको लगातारको यातना हो सर?
लगभग मैले माथि त्यस्तै 10-12 मिनट समथिङ त्यस्तै हाने होला उनीहरूले मलाई।
त्यसपछि उनीहरू चाहिँ हिँडे त्यहाँबाट।
अलि लामो कुटाइ पनि हुनसक्थ्यो होला, अलि म माथि अझै बर्बर प्रकारको यातना पनि हुनसक्थ्यो होला।
हजुर।
तर मेरो गाविसमा रिपिटर टावर सुरक्षा गर्न बसे आर्मी आउँछ कि भन्ने त्रासले पनि उहाँहरू छिटै भाग्नुभयो भन्ने मलाई लाग्छ।
ए
अनि उहाँहरू हिँड्नुभयो।
त्यसपछि
मकैको डमार थियो त्यतिखेर, मकैको डमारै डमार, उहाँ कता जानुभयो के गर्नुभयो त्यो थाहा भएन। म उठेँ, उठिसकेपछि यस्तो आवेश भयो कि म ढुङ्गाले पोखराउने हो कि यिनका पछि पछि गएर चोट त मलाई त रातै रातै रक्ट्याममै पुरै शरीर सुन्नेका हुन् मेरा।
चोट लागिसकेको थियो तपाईँलाई? रक्तामै बन्नुभयो तपाईँ।
म ठुलो यातनामा परेको हो। त्यो माथिबाट बन्दुकले यसो थिच्ने बेलामा पुरा हरिया थियो मेरा शरीर।
मार्ने उद्देश्य नै हो नि है सर त्यति बेलामा?
मार्ने उद्देश्य नै हो जस्तो लाग्छ। उहाँहरूले त्यही प्रकारले मार्न धेरै ठाउँमा मार्नुभयो। तर मेरा आफन्तहरू, मेरा सानी आमा, मेरा फुपूहरू, मेरा अन्टीहरू चिच्याउने रोने गरेपछि उहाँहरू छोड्नुभयो भन्ने लाग्छ।
जाने बेलामा केही कुराहरू भन्नुभएको थियो तपाईँमाथि? केही आरोपहरू लगाउनु भएको थियो
जाने बेलामा केही भन्नु भएन, जाने बेलामा केही भएन, यहाँ केही भन्नु भएन। उहाँले के भन्नुभयो भने यहाँको मुख्य नायिका यही हो, यो जनमोर्चाको यो ढल्यो, अब सबै ठिक हुन्छन् भन्ने कुरा गर्नुभयो।
जनमोर्चाको?
उहाँहरूको मलाई के लाग्छ भने मैले बदमासी गरे भए अरू प्रकारको च्यालेन्जहरू धम्कीहरू आउँथ्यो होला, तर राष्ट्रिय जनमोर्चाको राजनीतिसँग अट्टालिएर बोल्नुभयो उहाँहरू भन्ने लाग्छ मलाई।
आउँथ्यो होला। हो हो।
उहाँहरूले लास्टमा के भन्नुभयो भने मुख्य यहाँको नेतृत्व यही नै हो, अगुवा यही नै हो, यसलाई ढालियो, अब सबै तह लाग्छन् भन्ने किसिमका कुरा गरेर जानुभयो।
ए यसले ढालियो। त्यसपछि तपाईँ उठ्नुभयो, आवेश निकै आयो पनि भन्नुभयो अगाडि।
त्यसपछि म उठेँ, एकदम आवेश त आवेश, यति आवेश आयो कि कि म सिद्धिन्छु कि सिद्धाउँछु सम्मको सोच बनेको थियो मेरो।
हजुर।
किनकि कारबाही हुनुपर्छ दोषीलाई, निर्दोष मान्छेमाथि कारबाही भयो भने असह्य हुँदो रहेछ, निर्दोष मान्छेमाथि हमला भयो भने असह्य हुँदो रहेछ।
हो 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 एकदम।
त्यसकारण मलाई के लाग्थ्यो भने 55-56 सालसम्म, 52 सालमा सुरु भएको जनयुद्ध 55-56 सालसम्म यिनीहरू सही लाइनमा छन्, सही ट्र्याकमा छन्, कतै यिनीले यहाँको परिवर्तन पो गर्छन् कि
हो, माओवादीप्रति त्यो खालको आशा थियो।
आमूल परिवर्तनको हुन्छ कि भन्ने प्रकारको बुझाइ थियो।
हो हो
जब म माथि त्यस्तो प्रकारको आक्रमण भयो त्यसपछि त्यो वास्तवमा गलत रहेछ। मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराको पथ प्रदर्श सिद्धान्तलाई यिनीहरूले तिलाञ्जली दिइसकेका रहेछन्। यिनीहरूले गुन्डागर्दी पो गर्दो रहेछन्, कम्युनिस्ट सिस्टममा यिनीहरू रहेनछन्।
भन्ने लागिसक्यो।
जनवादी व्यवस्था, जनवादी केन्द्रीयताको अभ्यास नै यिनीहरूसँग रहेनछ भन्ने प्रकारको बुझाइ भयो। त्यो बुझाइ भइसकेपछि त्यस दिनदेखि मैले माओवादीलाई यो सही बाटोमा छैन, यो गलत बाटोमा छ, यसले थालेको बाटो अन्तत संसदीय भाषमै भाँसिने कुरा सुध्रुव सत्य रहेछ भन्ने कुरा सबैलाई सन्देश फैलाउँदै गएँ।
आज देखियो पनि त्यही।
हजुर, आज देखियो पनि त्यही संसदीय चास्नीमा डुबेका छन्, सत्ताको मोहमा फँसेका छन्।
हजुर। हो
तिनीहरू कम्युनिस्टको नाम उच्चारण गर्न लायक यिनीहरू छैनन्। अहिले बिग्रे, यिनीहरू खतम भए, त्यस्तो भयो, त्यस्तो भइसक्यो।
हजुर। त्यसपछि तपाईँ त्यति बेलामा चाहिँ तत्कालीन विद्रोही शक्तिको त्यो चपेटामा पर्नुभयो, चरम यातनाहरू भोग्नुभयो, कैयौँ मानसिक र शारीरिक यातनाहरू भोग्नुभयो। त्यो सँगै तपाईँ फेरि राज्यको चपेटामा पनि पर्नुभयो भन्ने सुनिन्छ नि है?
राज्यको चपेटामा पर्ने कुरा म व्यवसाय गर्ने मान्छे पनि हो।
हजुर।
राज्यको चपेटामा त धेरै ठाउँमा परेँ, धेरै ठाउँमा भोगेँ।
हजुर। हजुर।
यहाँ प्युठानमा बस्ने मान्छे माल सामान हाल्नै घोराइ आउनुपर्ने, दाङ आउनुपर्ने।
आउनुपर्ने। हजुर।
दाङ आएको बेलामा धेरै ठाउँमा धम्काउने, थर्काउने, माओवादीले लगिदिँदैछस् तैँले यी रासनहरू, हजुर यी सामानहरू सबै माओवादीले पुर्याउने होस् त माओवादी नै होस् र त भन्ने किसिमको कुरा गर्ने, होइन हजुर म माओवादी होइन भन्ने।
त्यो आरोप फेरि। हो।
प्युठानको 900मा बस्ने मान्छे त्यही सङ्कटकालको कारण, त्यो कालरात्रिको कारण उद्योग वाणिज्य सङ्घमा दर्ता गर्नलाई प्युठान पुगेँ, खलङ्गा पुगेँ।
हजुर। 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 हजुर।
न कि त्यसबेला त्यो इलाकामा कसैले उद्योग वाणिज्य सङ्घमा दर्ता गरेका पनि थिएनन्।
हजुर।
सायद म पहिलो हुँ जस्तो लाग्छ।
ए।
उद्योग वाणिज्य सङ्घमा गएर परिचय पत्र बनाएपछि त्यहाँ गएर दर्ता गरिसकेपछि अलि सहज होला। सत्तापक्षका आर्मीहरूले पनि पुलिसहरूले पनि अलिकन चाहिँ अप्ठ्यारो नपार्लान् कि भन्ने मानसिकताले म त्यो बनाएँ।
हजुर। हो।
तर त्यो बनाएर पनि होइन, यो त बनाइस् तैँले ठिकै छ, उद्योग वाणिज्य सङ्घद्वारा तैँले बनाएको छ, तर त माओवादीकै मान्छे हो रे नि भन्ने किसिमका उल्टा कुरा गर्ने, यी सामान तैँले माओवादीले नै लग्ने होस् भन्ने किसिमका कुरा गर्ने, गर्दै गर्दै उहाँ पुऱ्याइन्थ्यो गाउँमा ठाउँमा।
छ। हो। हजुर।
त्यहाँ गएर व्यापार गर्न बसिन्थ्यो। व्यापार गर्न बसिरहेको बेलामा एक दिन स्वर्गद्वारीबाट आर्मीहरू आए।
बेस क्याम्पबाट।
हो त आर्मी हो त मलाई थाहा भएन,
ए, तपाईँ पसलमै हुनुहुन्थ्यो?
म पसलमै बसेको थिएँ।
हजुर।
अनि चारजना यसरी पछाडिका झोला भिरेका, हातमा तालोले के बाँधेका, के हो त्यो मलाई थाहा भएन, हातमा के उचालेका मान्छे, चारजना मान्छे आए सिभिलमै।
हजुर। हजुर। सिभिलमै हुनुहुन्थ्यो?
उहाँहरू चारैजना सिभिलमा हुनुहुन्थ्यो।
हजुर।
आए, आउनुभयो। आइसकेपछि लाल सलाम कमरेड भन्नुभयो।
आर्मीहरूले?
हजुर, आर्मी हो त मलाई थाहा थिएन, आर्मी हो त।
हो। हजुर।
र आएर लाल सलाम कमरेड भन्नुभयो। सिम्पल सादा फेसमा हुनुहुन्थ्यो, सादा ड्रेसमा।
हजुर। तपाईँ पसलमा बसिराख्नु भएको थियो?
हजुर। अनि म गाउँमा बस्ने मान्छे, आजसम्म कोही कसैले लाल सलाम पनि नभन्या।
हो।
कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द त हो यो।
हो।
हामी एक आपसमा मसालका नेता कार्यकर्ताहरूसँग भेटघाट भयो सलाम भन्ने गर्छौँ, त्यो कुरा छुट्टै कुरा हो।
हो। हो।
तर गाउँमा एक्कासी नचिने मान्छे आएर लाल सलाम कमरेड त भन्दैन।
लाल सलाम।
अनि मलाई को मान्छे आयो भन्ने कौतूहलता भयो मनमा।
हो।
अनि कसलाई हो लाल सलाम, के को लाल सलाम भन्ने कुरा गरेँ मैले।
ए, तपाईँले फर्काउनु भएन लाल सलाम चाहिँ?
फर्काएँ, मैले लाल सलाम फर्काएन।
हजुर।
के को लाल सलाम, कसलाई लाल सलाम भन्ने। त्यसपछि तपाईँलाई के हो यो कमरेडको पसल होइन र भन्नुभयो उहाँहरूले। त्यो भनेपछि होइन हजुर यो पसल त मेरो हो भने।
एहे।
त्यति कुरा भएको थियो। त्यही कुरा हुँदा हुँदै पछाडिबाट कम्ब्याट ड्रेससहित पुरै आर्मी आयो हेर्नुहोस्, हतियारसहित ठुलो टोली आयो, ठुलो टोली आयो, ठुलो टोली आयो।
हतियार सहितको टिम। एहे
आइसकेपछि धम्काउनु भयो।
ओहो
त्यसपछि मैले अलिकति छुटाएँ। त्यहाँभन्दा आर्मी आउनु, त्यो कम्ब्याट सहितको टोली आउनुभन्दा पहिले त्यो चारजनाको टिमले कमरेडको पसल होइन र भन्नुभयो।
हजुर, चारजनाको टिम हुनुहुन्छ जुन? हजुर।
होइन हजुर, यो त मेरो पसल हो भने। ए तपाईँको पसल हो, ठिक छ ल, यो झन्डा ब्यानर बनाउने कपडा दिनुहोस् हामीलाई भन्नुभयो।
ए अँ
मैले दिन्न हजुर। किन?
छैन भन्नुभयो।
थियो देखि पनि रहेको थियो तारीमा थियो।
ए ए
मैले दिन्न हजुर भने।
कपडाहरू थियो, खाली कपडाहरू?
कपडा हजुर, खाली कपडा।
हजुर।
अनि मैले दिन्न भने। किन दिन्न, किन दिनुहुन्न, बेच्ने होइन र? बेच्ने त हो, तर झन्डा ब्यानर बनाउने कपडा दिन सक्दैन। मैले पटुका बनाउन दिन सक्छु, अन्य युजको निम्ति दिन सक्छु।
ए ओ
झन्डा ब्यानर बनाउने कपडा दिँदा मलाई आर्मीले समस्या पार्न सक्छ।
ओ
यहीँ रिपिटर टावर सुरक्षा गर्न बसे आर्मीहरू यहाँ गस्ती गरिरहेको छ, आइरहेको छ, मैले दिन सक्दैन भने।
ओ
ऊ पारि त्यो रुखमा झुन्ना छ ब्यानर, त्यो झुन्डाउने बेला त दिनुभयो त। त्यसमा यता पेटीमा बसेर भित्तामा रङ्गाएर हामीले ल टाँसेको होइन र भन्नुभयो। होइन हजुर, तपाईँ त त्यत्तिकै बोल्नुभयो, मन चोरिरहेको होइन।
एहे मन चोरिरहेको है। हजुर। तपाईँलाई त्यति बेलासम्म चाहिँ आर्मी हुन् कि भन्ने शङ्का अलिअलि थियो?
थिएन थिएन थिएन, को नै हुन् भन्ने थियो।
थिएन, शङ्का थिएन, को नै हुन् भन्ने नै थियो। हजुर हजुर।
त्यसपछि होइन सर, मैले तपाईँलाई दिए होइन, तपाईँले अन्यत्रैबाट लिएर टाँस्नु भएको हो।
हो,
टाँस्ने पनि मैले राति देखेन टाँसेको, बिहान उठ्ने बेला टाँस्नु भएको थियो।
त्यो भित्तामा टाँसिएको थियो तपाईँको घरमा,
हजुर हजुर, घरमा होइन, रुखको बुट्टा, लाखुरीको बुट्टामा हजुर टाँस्नु भएको रहेछ।
रुखको बोटमा? ए हजुर हजुर हजुर।
तर ल्या अन्यत्रैबाट हो, यहाँबाट होइन, तपाईँहरू भुल्नुभयो भने। ए ठिकै छ ल, केही छैन, यो जुत्ता दिनुहोस् त, गोल्ड स्टार जुत्ता एकदम चलेको त्यति बेला
ए ओ माओवादीहरूले पनि प्राय प्रयोग गर्ने, सेनाहरूले पनि।
प्रयोग गर्ने हजुर हो।
हो
अनि यो जुत्ता दिनुहोस् भन्नुभयो।
हजुर।
ल हाम्रो जनयुद्धलाई के सहयोग गर्ने त, यही जुत्ता दिनुहोस् भन्नुभयो।
ए ए ए
त्यसपछि मैले भने सहयोग स्वरूप त मैले दिन सक्दैन, मैले बेच्नलाई ल्याएको हो, बेचेर दुई पैसा कमाम्ला भन्ने उद्देश्यले ल्याएको चिज, त्यसै त मैले दिन सक्दैन भन्ने कुरा गरेँ।
हो हो।
त्यसपछि बाहिर निस्किए हेर्नुहोस्, एकजना भाइ बाहिर निस्किया हुन्, तिनजना भित्र थिए।
तिनजना भित्र
कतै आर्मी आएर बसेको थियो होला
नजिकैतिर
नजिकैतिर, उहाँहरूले सङ्केत गरिसक्यो, गर्नुभयो होला पक्कै पनि। सङ्केत गरिसकेपछि पुरै आर्मीको टोली आयो, हतियारसहित आयो।
हतियार सहितको।
हतियारसहित आएपछि सिधै भित्र पसेर मैले डोरी टाँगेर माथि पहाडतिरको केरा, मुङ्ग्रे केरा भन्ने गर्छन्, अलिक मोटो खालको, गाउँले दिदीबहिनीहरूले बेच्न ल्याउनु भएको थियो, यहीँ राखिदिनुहोस्, बिक्यो भने पैसा दिनु होला, त्यसरी बेचिदिनु होला पनि भन्नुभएको थियो।
हजुर। हो, लामो खालको। हो हो,
हुन्छ भने म बेच्ने भनेर राखेको थिएँ। आर्मीहरू आएर त्यो केरा निकाल्दै खाँदै हाता हाता आफ्नो आफ्नो तरिकाले खाँदै त्यो बोक्रा त्यत्तिकै फाल्दै गर्नुभयो।
हाटा हाटा।
अनि एकजना चाहिँ अलि उहाँहरूको कमान्डर हुनुपर्छ सायद, उहाँले यहाँ माओवादी आएको थियो भन्नुभयो।
हजुर।
अँ मैले देखेन। फेरि उहाँहरूको तरिका के हो भने आर्मी पनि आउनु त्यो चारजना निस्किने गरेछ है, त्यो सँगै छैन,
ए जब त्यो आर्मीहरूको टिम पनि आयो, त्यो चारजनाको सिभिल टिम निस्क्यो, त्यो शङ्कास्पद कुरा छ फेरि।
आयो निस्क्यो, शङ्कास्पद कुरा छ।
हो,
त्यसपछि यहाँ कोही यहाँ माओवादीहरू आएको थिए भनेर भन्नुभयो। अँ मैले देखेन सर भन्यो। त्यति बोले मैले, अरू गल्ती कमजोरी केही छैन, फाल्टु कुराकानी केही बहसै भएको छैन। देखेन भन्छस् भने ड्याम हान्नुभयो हेर्नुहोस् मलाई
त्यो आर्मीको चिपले
चिफले, हजुर नेतृत्वले, देखेन भन्छस् भनेर ड्याम हान्नुभयो। यो यसरी म मन्था ठोकेर ठ्याक्कै टाँरीमा ठ्वाक्क गर्नको टाउको, त्यसपछि यहाँ छातीमा तानेर ढोकामा ल्याउनु भयो।
बाहिर।
हजुर ढोकामा ल्याउनु भयो। ल्याएपछि भने मैले किन सर नदेखाले नदेखा त भन्न पऱ्यो के र, मैले देखेकै छैन कसरी देखेँ भन्ने कुरा गरेँ।
अनि हो,
फाल्टु बोल्छस्, फेरि हान्नु तान्यो,
फेरि वरिपरि छिमेकीहरू पनि साँची हुनुहुन्थ्यो।
कोही थिएन। साँच्ची मलाई म माथि कुटपिट भयो भन्ने कुरा छिमेकी पसलहरूले पनि पछि थाहा पाउनुभयो।
हो,
मेरो पसलमा हानेको आवाज उनीहरूले सम्म सुनेछन्।
अह, त्यो हल्ला खल्लाहरू।
प्राङ्ग गर्ने बेला आवाज त्यहाँ गएछ।
हो,
अनि उहाँहरूले मलाई थर्काउने बेलामा उहाँहरूले देख्नुभएछ। जब मलाई ढोकासँग तानेर ल्याइसकेपछि चाहिँ देख्नुभयो, हजुर बाहिर ल्याउनु भयो, पसलबाट बाहिर ल्याउनु भयो।
बाहिरै ल्याउनु भयो उहाँहरूले बाटोमा।
ल्याइसकेपछि देख्नुभयो, भित्र हानेको आवाजले सुन्नुभयो, हल्लाले सुन्नुभयो, बाहिर हाने चाहिँ उसले देख्नुभयो प्रत्यक्ष।
हो,
त्यसपछि होस गर, त्यति हो, अरू केही छैन फेरि। त्यति हान्नुभयो, हानेपछि अरू केही छैन। माओवादी आथ्यो भने भन्नुहोस्, आथेन भने भन्नुहोस्, केही कुरा भएन, होस गर साला भन्नुभयो।
होस गर।
सायद मलाई के लाग्छ भने त्यो अगाडिका टोलीले फेरि सङ्केत गर्यो होला कि कतै बोलायो होला, उहाँहरू हतार हतारमा होस गर साला भनेर सुई सुई गइहाल्नुभयो।
हो हो हो
उतातिर जानुभयो। गएपछि त्यसै दिन मलाई जीवनको ठुलो भिर लाग्यो।
हो
माओवादीहरूको आक्रमण एकातिर छ, अर्कोतिर मलाई साह्रै दुःख लाग्यो।
हो,
यहाँ सामान पैथारी गर्ने, सामान जुटाउने बेलामा नि यत्रो दुःख छ, अर्को फेरि आफ्नै व्यापार व्यवसाय गरेर खान पनि नहुने, यो के दिन आयो नेपालमा।
दुःख छ नहुने। हो
एकातिर योले माओवादीले सताउने, अर्कोतिर यो सत्ता पक्षले सताउने, यो भएन भन्ने लाग्यो।
हो
अनि म त्यस दिन म निदाउन पनि सकेन,
हो
साह्रै पीडा भयो।
हो,
यो पीडाको कारण म निदाउन पनि सकेन। रातैभरि चाहिँ के हो यस्तो, यो नेपालमा के भयो यस्तो, यही प्रकारले त धेरै ठाउँमा भएको होला, नेपाली दाजुभाइहरू धेरै कुटिनु भयो होला, पिटिनु भयो होला, अरूले पनि भोग्नु भएको छ होला भन्ने लाग्यो।
म जस्तै ज्यादा अरूले पनि भोग्नु भएको छ होला। हो,
धेरै कुराहरू सोचेँ अनि रातभरि चाहिँ निदाउन पनि सकेन। अर्को दिन बिहानै उठेर घर परिवार र मेरो मम्मी बुवालाई भने म खलङ्गातिर जान्छु, हजुर म पासपोर्ट बनाउँछु,
सदरमुकामतिर विदेश जानको लागि है।
यो देशमा म बसेन भने। त्यसपछि म निस्केँ। घरबाट निस्किने बेला त घरमा भनेर निस्केँ, तर त्यहाँ जान पनि मस्तै समस्या थियो फेरि।
हजुर, खलङ्गासम्म पुग्नको लागि है, एउटा विकट गाउँबाट त्यहाँसम्म पुग्नको लागि।
बाटामा भौगोलिक अवस्था विकट एउटा कुरा भयो, अर्को कालो दिन, सङ्कटकाल,
हो, दुवैतर्फको डर।
दुवैतर्फ हजुर।
हो, पासपोर्ट बनाउनसम्म पनि त्यस्तो गाह्रो थियो है।
अनि लामा थियो, त्यो एकदम गाह्रो थियो, साह्रै पीडा असह्य भएर सहन नसकेर म विदेश जान्छु, म विदेश पलायन हुनुको विकल्प छैन भन्ने लागेरै म गएँ।
हजुर,
गइसकेपछि फेरि तल भिङ्ग्रीको चेकपोस्टमा त्यस्तै भयो, त माओवादी कहाँ भन्ने, यो फेरि अलिकन फेसले पनि प्रभाव पार्दो रहेछ।
मङ्गोलियन फेसको।
मङ्गोलियन फेस, मगरको छोरा,
हो हो, माओवादी नै हो कि भन्ने जस्तो लाग्ने।
प्राय माओवादी फेरि मगरकै छोराहरू छन् भन्ने लाग्ने उनलाई।
हो हो,
अनि म होइन भनेर म राष्ट्रिय जनमोर्चाको सदस्यता देखाउँदा पनि होइन त होइन, माओवादी नै होस् भन्ने गरे भिङ्ग्रीमा।
विश्वास नगर्ने। हो हो,
त्यसपछि तल गएर लामा चौर आर्मी बसेका थिए, चेक ब्यारेक थियो त्यहाँ त अरू सबैलाई नर्मल चेकिङले छोडे।
ब्यारेक थियो। हजुर, हो,
म मेरो फेस फेरि मगरको फेस, मङ्गोलियन फेस, मलाई त अलग्गै बनाइहाले फेरि, मलाई अलग्गै एक लगे उतातिर।
अलग लाइनमा
हजुर अलिक कडा केरकार भयो मलाई त, माओवादी नि होस् तैँले यो देखा, कुइना देखाउने, घोडा देखाउने।
कुइनाहरू
अनि त अस्ति उसमा के अरे चौकी हान्न जाने बेला त होइन र भन्ने कुरा गरेँ, होइन हजुर म होइन भने।
आर्मीहरूबाट। हो,
अस्ति गोठीबाङमा चन्दा उठाउनु त होस् त, तै होस् भन्छन् सबैले, होइन सर गोठीबाङ म आउँदै आउन्न, मेरो घर त माथि हो, स्वर्गद्वारी नगरपालिकामा, यहाँ किन आम्ला र सर भने, होइन हो त झुट बोलेछस् भन्ने। यस्तो प्रकारका अप्ठ्याराहरू सहँदै खलङ्गा पुगेँ।
हजुर
खलङ्गा पुगेपछि पासपोर्ट बनाएँ, पासपोर्ट बनाएर फर्केँ।
हजुर,
बुवा र मम्मीको एक्लो छोरो, अब विदेश जानलाई मैले पासपोर्ट बनाएँ, विदेश जानुपर्छ, विदेश पलायन हुनुको विकल्प छैन भन्ने लागेर पासपोर्ट बनाएँ।
छोरो। हजुर हजुर, ओ
बुवा र मम्मी फेरि दुवै टिभी केसले ग्रस्त, छोड्न मन लागेन फेरि, हजुर बिरामी।
ए, बिरामी हुनुहुन्थ्यो बुवा आमाहरू। हजुर हजुर
त्यसपछि मम्मीलाई एक्लै छोडेर जाँदा, बुवालाई एक्लै छोडेर जाँदा अप्ठ्यारो होला, म उहाँहरूको बुढेसकालको सहारा नै म हो, अनि मेरो घर परिवारको पनि असहारा होला, म बिना उहाँहरूलाई पनि गाह्रो होला, बच्चा बच्चीलाई अप्ठ्यारो होला भन्ने सोच बनाएँ।
हजुर, हो हो
त्यसपछि पासपोर्ट बनाएको थाहा पाएपछि, मैले पासपोर्ट बनाएको थाहा पाइसकेपछि भिङ्रीका एकजना सर मास्टर हो उहाँले तपाईँले पासपोर्ट बनाउनु भएछ, आउनुहोस् म भिसा अप्लाई गरिदिन्छु, भिसा लगाइदिन्छु, कुन ठाउँ जानुहुन्छ भनेर पासपोर्ट लिएर जानुभयो।
ए
तर पासपोर्ट लिएर जानुभयो, भिसा आउन अलिकति ढिला पनि भयो।
हजुर।
ढिला भएपछि मैले सोचेँ, फेरि धेरै सोचेँ, मेरो मम्मीलाई एक्लै छोड्नुहुन्न, मेरो बुवालाई मैले एक्लै छोड्नुहुन्न, मेरो घर परिवार छोडेर म जान हुन्न।
अ अ अ
ठिक छ, मैले यातना भोगेँ, दुःख पाएँ, म चाहिँ भागौँला, यो देश छोडेर कतै गएर सेफ होम्ला, दुई पैसा पनि कमाम्ला, तर यो कालो दिनभित्र, यो सङ्कटकालभित्र मेरो परिवार पनि त छ, मेरो बुवा पनि त छ, मेरो मम्मी पनि त छ।
अ अ अ अ
मैले मात्रै यो भागेर म मात्रै सेफ भएर के गर्ने, भोलि यातना यहाँहरूले पनि भोग्न सक्नुहुन्छ। भयो, ठिकै छ, जे भयो भयो, सहन पर्छ, सहनुको विकल्प छैन भन्ने सोचले फेरि घरै बस्ने सोच बनाएँ।
अ
पछि सरले चाहिँ, जसले मेरो पासपोर्ट लग्नु भएको थियो उहाँ सरले फोन गर्नुभयो, के गरौँ, कि मन फेर्नुभयो, अहिले भिसा लगाइदिउँ कि नलगाइदिउँ, तपाईँ त सामाजिक मान्छे पनि हो, तपाईँ बाहिर गएपछि राजनीति पनि बिग्रेला, तपाईँको व्यापार व्यवसाय पनि बिग्रेला, त्यसैले कुनै गलत मान्छेले लग्ला यो पासपोर्ट भन्ने हिसाबले मैले राखिदिया हो, भिसै लगाइदिन्छु भन्ने हिसाबले त होइन।
हजुर। ए अ अ अ अ ए
तर तपाईँ गएपछि यो गाउँको पुल भाँचिन्छ, सामाजिक अभियन्ता हो तपाईँहरू, तपाईँहरूले यो देशमा बस्नुपर्छ, यो देशमा रहनुपर्छ भन्ने मानसिकताले पासपोर्ट लगेको थिएँ।
अ अ
भन्नुहोस्, तपाईँको मन अहिले पनि त्यस्तै छ, अहिले पनि विदेशै जाने मन छ भने म तुरन्त भिसा लगाइदिइहाल्छु, भन्नुहोस् के भन्नुहुन्छ भन्नुभयो। त्यसपछि ठिकै हो सर, तपाईँले भनेको कुरा ठिकै हो, म राजनीति गर्ने मान्छे, सामाजिक अभियन्ता पनि हो, म विदेश गएँ भने यहाँ सङ्गठन बिग्रेला, पार्टी बिग्रेला, समाज बिग्रेला, सबै कुरा बिग्रेला, मेरा व्यापार व्यवसाय पनि बिग्रेला भन्ने लाग्यो।
बिग्रेला।
त्यही भएर विदेश नजाने हो कि भन्ने सोच बनाएको छु सर भन्ने भयो। त्यसपछि म तपाईँको पासपोर्ट यमदग्नी शर्मा भन्ने सरसँग पठाइदिन्छु, रिसिभ गर्नुहोला।
ए हजुर।
के गर्ने, तपाईँले मस्तै पीडा भयो, मस्तै सहन नसक्ने भयो, विदेशको प्लान बनाउनु भयो, अहिले फेरि क्यान्सल गर्नुभएको छ, ठिकै छ, यतै गरौँ यतै बसौँ भन्ने सल्लाहसहित त्यो पासपोर्ट पनि म पठाइदिन्छु भन्नुभयो।
हजुर। अ हजुर।
पछि ल्याउनु भएको थियो सरले, यमदग्नी सरले ल्याइदिनु भएको थियो, त्यो हाम्रो स्कुलमा पढाउने सरले।
हजुर।
त्यसपछि म व्यापार व्यवसाय गर्दै अहिले यहाँसम्म आएको छु।
हजुर।
मलाई के लाग्छ भने त्यो कालो दिन, अत्यन्तै कालो दिन,
त्यति बेलामा तपाईँलाई एकजना राजनीतिकमा चासो राखेको मान्छे, देश र समाजको लागि अलि बढी चासो राख्ने मान्छे, एकजना युवा जसले त्यो चरम यातनाहरू पश्चात विदेशतिर भाँसिनेसम्म सोचिसक्नु भएको थियो, त्यति बेलामा लाग्थ्यो यो देशमा यस्ता काला दिनहरू कहिले चाहिँ रोकिने होला, यस्ता चरम यातनाहरू, चरम दमनहरू, राज्यका माओवादीका यस्ता गतिविधिहरू चाहिँ म जस्ता हजारौँले भोगिरहेका छन्, यो कहिले चाहिँ अन्त्य हुने होला भन्ने कुराले सताउँथ्यो होला है त्यति बेलामा तपाईँलाई
हजुर, यस्तो प्रकारको कालो दिन, यो क्रूर व्यवस्था कहिले परिवर्तन होला भन्ने भन्दा पनि मलाई पहिला कुरा त माओवादीहरू यो गलत छन्, दोस्रो कुरा यो सत्ता पक्ष पनि गलत छ भन्ने लाग्थ्यो।
भन्ने नै थियो।
यदि माओवादीले यो कमी कमजोरी नगरेको भए सत्ता पक्ष पनि यस्तो आक्रामक तरिकाले आउने थिएन भन्ने लाग्थ्यो। यो दुवै पक्ष दोषी हुन्, यिनी जनताको बिचबाट नाङ्गिनेछन् भन्ने लाग्थ्यो।
हजुर।
यो कालो दिन कहिले जाला भन्ने लाग्ने भन्दा पनि माओवादी जनताको बिचबाट नाङ्गिनेछ, यो सत्ता पक्षले गरेको ज्यादती पनि जनताले बुझ्नेछ, माओवादीको ज्यादती पनि जनताले बुझ्नेछ भन्ने लाग्थ्यो।
बुझ्ने छन्।
एकातिर माओवादी जनयुद्धको उसले नामले हतियार सशस्त्र युद्धमा गएको अवस्था, त्यही माओवादी दमन गर्नलाई फेरि नेपाली काङ्ग्रेस सञ्चालन गरेको सत्ताले कहिले रोमियो अपरेसन लगाउँछ।
हजुर। हजुर।
अब कालो दिनको कुरा गर्ने त रोमियो अपरेसन हट्यो, फेरि सेराटो अपरेसन लगायो, सेराटो अपरेसन हटायो, फेरि टाइगर सर्च अभियान लगायो। तिनै अपरेसनले रोल्पाको भाबाङमा भ्यू कुमार बुढाको रगतले घर पोत्नेसम्म काम भएको छ। किन रगतले, मासुले चोक्टो निकालेर घर पोत्नेसम्म काम भएको छ माओवादी पक्षबाट।
रगतले यो राज्य पक्षबाट, माओवादी पक्षबाट।
अनि किन हो यस्तो, के गरेको, मार्ने त मार्नुभयो, यो रगतले घरै पोत्ने काम किन भन्दाखेरि अरूलाई पनि आतङ्कित बनाएको, अरू सामान्तहरूलाई पनि थर्कमान बनाएको भन्ने प्रकारको कुरा माओवादीबाट।
आएको भन्ने छ। भीमकुमारी बुढालाई जिउँदै आँखा निकालेर फाल्ने काम गरेको छ सत्ता पक्षले। भीमकुमारी बुढाले जिउँदै आँखा निकालेर फालेर मात्र पुगेन, गोली हानेर हत्या गर्ने काम पनि गरेको छ। यस्तो प्रकारको कालो दिन, यस्तो प्रकारको क्रूर व्यवस्था दुवै थरीबाट भएको छ। यो दोष माओवादीलाई छैन भन्न सक्दैन, यो दोष सरकारलाई छैन भन्न सक्दैन, दुवै पक्ष उत्तिकै दोषी हुन्।
10। हजुर
तर पनि मलाई के लाग्छ भने
हजुर
माओवादी जनयुद्ध यसरी संसदीय भाषमा भाँसिनु थियो भने, माओवादी जनयुद्ध यसरी संसदीय चास्नीमा डुबुल्की मार्नु थियो भने त्यसरी 17-17 हजार मान्छेको अनाहकमा मार्नुहुन्थेन। परिवर्तनको नाममा, आमूल परिवर्तनको नाममा, जनवादी व्यवस्था स्थापना गर्ने नाममा, गरिब सर्वहारा वर्गको अधिनायकत्वमा राज्य सत्ता स्थापना गर्ने नाममा यत्रो मान्छेले जुन प्रकारले बलि दिने काम भयो, यो राम्रो पक्ष होइन।
सर, 10 वर्षसम्म त्यो माओवादी, तत्कालीन नेकपा माओवादीको 10 वर्ष जनयुद्ध सञ्चालन भयो, जहाँ तपाईँले भने जस्तै 17,000 मान्छेहरूले रगत बगाएका छन्, सयौँजना मान्छेहरू अङ्गभङ्ग छन्, हजारौँजना मान्छेहरू बेपत्ता छन् आज पनि, होइन? यी सबै कुराहरू फर्केर हेर्ने हो भने 62-63 पश्चातको जनआन्दोलन पश्चात मुलुकमा शान्ति प्रक्रियाको दिशामा अगाडि बढ्यो मुलुक चाहिँ। त्यसपछि अहिलेसम्म माओवादीलाई एउटा राजनीतिक दृष्टिकोणमा हेर्ने हो भने अहिले माओवादी कहाँ छ सर?
माओवादीले जुन प्रकारले भरम उत्पन्न गरेका थिए, जनयुद्धको नाममा कम्युनिस्ट हुँ भन्ने काम गरेका थिए, कम्युनिस्टपन अहिले देखिँदैन।
हजुर हजुर हजुर
बाँदरले मान्छेको कपडा लगाएर म मान्छे हुँ भन्या छ र माओवादीले देख्छु मैले, न कि संसदीय भाषमा भाँसिएको एमाले मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद अलि परस्त छ बरु माओवादी भन्दा।
अहिले चाहिँ माओवादीको लाइन भन्दा
माओवादीले संसदीय भाषमा त भाँस्यो, संसदीय खालमा त फस्यो, तर अस्पष्ट नीतिसहित फसेको छ। उसले भन्ने गर्छ 21औं शताब्दीको जनवाद। के भने 21औं शताब्दीको जनवाद? भोलि 22औं शताब्दीलाई फेरि 22औं शताब्दीको नाम दिने, 23औं लाग्ला 23औंको नाम दिने, त्यसरी राजनीति हुँदैन। राजनीति संसदीय व्यवस्थाको होस् वा मुक्तिकामी परिवर्तनको पक्षको होस्, क्लियर हुनुपर्छ, प्रष्ट हुनुपर्छ। यो धुलमुले प्रकारको राजनीति राम्रो हुँदैन।
माओवादीभित्रको यो कहिले पार्टी एकता, पार्टी विभाजन, टुटफुट, यसलाई चाहिँ तपाईँ कसरी लिनु भएको छ? यो विचारकै सङ्घर्ष हो यो होइन है?
होइन होइन। 2042 सालदेखि मूल नेतृत्व प्रचण्ड, 42 सालदेखि हालसम्म प्रचण्डै हुनुहुन्छ नेतृत्वमा।
हजुर, नेतृत्वमा।
हिजो नेकपा साबिक माओवादीमा साबिक माओवादीका दुईटा उपाध्यक्ष, एउटा बाबुराम भट्टराई हुनुहुन्थ्यो, अर्को मोहन वैद्य।
हजुर, अर्को मोहन वैद्य। हजुर,
प्रचण्डजीलाई अप्ठ्यारो पर्दा वैद्यलाई काखी च्याप्ने, भट्टराईलाई प्रहार गर्ने, भट्टराईलाई काखी च्याप्ने, वैद्यलाई प्रहार गर्दै उहाँ सत्तामा बसिराख्नु, टिकिराख्नु भएको हो।
हो
अहिले हिजो त्यही भयो, वैद्यलाई उसलाई के अरे भट्टराईलाई काखी च्यापेर वैद्यलाई प्रहार गर्ने, प्रहार मात्र होइन, मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पद थप्ने बेला पनि भट्टराईले च्यापेर वैद्यलाई हान्ने काम भएको छ।
हो हो हो
प्रचण्ड पटको सम्म नीति अङ्गीकार भयो नेपालको सन्दर्भमा।
हो
अनि कतिपय माओवादी नेता कार्यकर्ताहरूले पच्यो पचेन त्यो उहाँहरूको विषयको कुरा हो, र पनि अधिकांश नेता कार्यकर्तालाई प्रचण्ड पद पचेन, नपचेपछि भित्रैबाट विद्रोह भयो।
हो हो हो
अनि अलिकन मित्र शक्तिहरूले पनि आलोचना गर्नुभयो, फेरि त्यसलाई पद हटाएर माओवाद मात्रै राख्ने काम भयो।
हजुर,
न कि 42 सालदेखि अहिलेसम्म एउटै व्यक्ति नेतृत्वमा बस्नु र प्रचण्ड पथको नीति अङ्गीकार गर्नुले के जनाउँछ भने हाम्रो प्रचण्ड कामरेड महत्त्वाकांक्षी हुनुहुन्छ भन्ने लाग्छ। के मानेमा भने कम्युनिस्ट आन्दोलनमा थप केही आयामहरू थप्न पर्छ र मात्रै पद थपिने विषय हो।
हो, केही विचार थपिनुपर्छ।
मार्क्सवाद त्यसै भएको छैन, हो, लेनिनवाद त्यत्तिकै भएको छैन, माओ सेतुङ विचारधारा त्यत्तिकै भएको छैन।
हो,
सांस्कृतिक आन्दोलन, सर्वहारा वर्गीय आन्दोलनको जगमा, जनसङ्घर्षको जगमा रहेर गुणात्मक छलाङ सशस्त्र सङ्घर्षमा परिणत हुनको निम्ति केही थप आयाम थप्न पर्छ, विचार थप्न पर्छ र मात्र पद थपिने विषय हो, तर उहाँले त एक्कासी चाहिँ पद थपिदिनु भयो।
हो, थपिदिनु
र उहाँले अहिले पनि के लाग्छ भने मैले आलोचना गरेँ माओवादीलाई, खास गरी मूल नेतृत्वलाई हो।
हो,
माओवादीका तल्लो स्तरका डिसी कमिटीदेखि तल डिसी कमिटीसम्मका साथीहरूलाई मैले क्रान्तिकारी नै मान्छु। उस बेला पनि मैले क्रान्तिकारी नै मानेको थिएँ र अहिले पनि क्रान्तिकारी भावनाको भनेर बुझ्छु।
हो, हजुर। आज लामो कुराकानी भयो, खास गरी हामी माओवादी जनयुद्धभित्रका तपाईँका भोगाईहरूलाई समेट्ने प्रयास गऱ्यौँ। एउटा ऐतिहासिक दस्तावेज पनि रहनेछ। यो समय उपलब्ध गराउनु भयो सर, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि एकदम धन्यवाद सर।
धेरै धेरै धन्यवाद हजुरलाई।